Welcome to our podcast. आज हामी कुरा गर्न गइरहेका छौँ अब्रोड स्टडिजको बारेमा। त्यसैबीच हामीमाझ हुनुहुन्छ एजुकेसनल कन्सल्टेन्ट मिस्टर विशाल मिश्रज्यू। उहाँलाई हामी स्वागत गरौँ।
Thank you, Ms. Pragana, to invite me as a guest on your podcast, Abroad Study Talk.
आजकल धेरै कन्सल्टेन्सीहरू छ र धेरै एजुकेसनल कन्सल्टेन्टहरू पनि छन्। हजुरको चाहिँ एजुकेसनल कन्सल्टेन्टको जर्नी कसरी सुरु भयो र कसरी यहाँसम्म आइपुग्नु भयो त?
अब यस्तो छ, यसको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुहुन्छ भने चाहिँ I belong from the village, होइन? उता हेर्दाखेरि चाहिँ when I back to my villages, होइन, त्यो अनुसारले हेर्दाखेरि लाइक अहिलेको सिचुएसनमा हेर्दाखेरि धेरै नै एमेज आफैलाई लाग्छ कि त्यो कुराहरू, होइन? जस्तै गाउँतिर हेर्दाखेरि पनि एट नाइनसम्म पढ्दाखेरि पनि, होइन, त्यो फेजमा चाहिँ जस्तै हामीले हेर्दैन एरोप्लेन जहाँ गएको हेर्दाखेरि ओ लाइक सरप्राइज टाइपको एउटा हुन्छ नि सिनारी कि यो कसरी के हुन्छ भन्ने कुराहरू चाहिँ हुने खालको थियो कि। र त्यही जर्नीमा आज आउँदाखेरि चाहिँ म त्यही सेक्सनको म एउटा त्यही फिल्डमा चाहिँ सेट भएर चाहिँ गरेको कि वेयर चाहिँ स्टुडेन्ट गो अब्रोड क्या। यो सिनारीहरूलाई यसो एनालाइज गर्दाखेरि चाहिँ लाइक इन्ट्रेस्टिङ पार्टहरू पनि लाग्छन्, होइन? जर्नी सुरु हुँदाखेरि चाहिँ डिफ्रेन्ट सिनारीबाट नै भएको। I actually didn't choose this field. स्टार्टिङमै चाहिँ म यही गर्छु भनेर चाहिँ आएको थिइनँ, होइन? एन्ड म एज ए स्टार्टमा जब फर्स्ट टाइम काठमाडौँ भ्याली इन्टर गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ सबै कुरा नयाँ नै लाग्थ्यो, होइन? यो फिल्ड त I really don't know about when it was 5 years अगोको कुरा गर्दाखेरि कि। त्यो टाइममा आउँदाखेरि मैले जोइन गर्दाखेरि, होइन, ब्याचलर्सहरू सबै कुरा गर्दाखेरि चाहिँ त्यो फेजमा चाहिँ जे होस् एउटा आफूलाई चाहिँ एउटा स्ट्रगलिङ फेजदेखि लिएर सबै कुराहरू सोच्दाखेरि चाहिँ आफैले सबै म्यानेज गरेर जाने कुराहरूमा हेर्दाखेरि, होइन, अब स्टडी पनि हेर्नु पऱ्यो, प्लस त्यो साइडमा चाहिँ आफैले पनि अर्निङतिर पनि हेर्ने कुराहरूमा थियो, होइन? But when I enter to this फिल्डमा चाहिँ आउँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि it was like new क्या, होइन? त्यो त्यतिखेर चाहिँ धेरै पपुलारिटी त्यति पनि मैले देखाएको चाहिँ थिइनँ, होइन? त्यो त बिस्तारै अहिलेको ट्रेन्डमा हेर्दाखेरि चाहिँ म्याक्सिमम् स्टुडेन्ट्सहरू चाहिँ अब्रोडको थट लिएर हिँड्छ, होइन? बट आफूलाई हेर्दाखेरि चाहिँ जब स्टार्ट गर्दाखेरि यो फिल्डमा धेरै रिसर्च चाहिँदो रहेछ। यो फिल्डहरूमा आफूलाई त्यही अनुसारले प्रोग्रेस गर्दै जाँदाखेरि, सबै कुराहरू हेर्दै जाँदाखेरि, होइन, सो एउटा एजुकेसनल कन्सल्ट अहिले बुझ्दाखेरि चाहिँ अहिलेको टाइममा है, मेरो आफ्नो एक्सपिरियन्सबाट हेर्दाखेरि चाहिँ it's not simple thing क्या। मलाई एउटा भिलेजबाट काठमाडौँ भ्यालीमा चाहिँ ट्रान्सफर हुँदाखेरि चाहिँ यतिको चाहिँ, होइन, एउटा गाह्रो सिचुएसन हुन्छ भने सर्भाइभ हुनको लागि चाहिँ do even think कि स्टुडेन्ट बाहिर जाँदाखेरि when you're leaving country and going abroad, studying there, and you're far from your family, होइन, where you won't getting any kinds of emotional support, होइन, फाइनेन्सियल पनि त्यति जस अब त्यो बेलासम्म पनि अब अलरेडी यति एक्सपेन्स गरेर प्यारेन्ट्सले पठाएको हुन्छ, होइन? त्यो टाइममा पनि अब फेरि पनि गार्जेन्सहरूलाई त्यतिसम्मको गर्न त पक्कै पनि स्टुडेन्ट्सहरूको पनि रुचिको कुरा आउँदैन, होइन? त यो कुराहरूमा चाहिँ हेर्दाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ एज ए एजुकेसनल कन्सल्टेन्ट चाहिँ को कसैले पनि यो फिल्डमा आइरहेछ, एज अ काउन्सिलिङ पार्टमा होस्, एज a भिजा प्रोसेसमा या कसैलाई गाइड गर्ने कुरामा, होइन, यो नर्मल कुरामा काउन्ट गर्नु हुँदैन कहिले पनि। यसलाई चाहिँ एज अ कसरी मान्नुपर्छ भने we are helping, we are guiding those student, होइन, who are like blank minded क्या अब्रोडको बारेमा। हामी अहिले पनि स्टुडेन्ट्सहरू आउँदाखेरि म्याक्सिमम् केसमा मैले हेर्दाखेरि पनि स्टुडेन्ट कस्तो छ भन्दाखेरि आउँछन्, मेरो साथी त यहाँ गयो, होइन, यता छ, यता लाइफ स्टाइल, गाडी लियो, यो लियो भन्ने कन्सेप्ट सबैको नै हुन्छ कि, but no one is thinking how it's difficult to मतलब आफूले स्टेबलाइज गर्न त्यहाँ कतिको गाह्रो हुन्छ भन्ने कुरा क्या। सो यो जर्नी चाहिँ लिटरली आफूलाई अब चाहिँ हेर्दाखेरि चाहिँ, ब्याक टु हेर्दाखेरि चाहिँ हो, माइट बी my destiny त्यति यही फिल्डमा पनि थियो होला त्यस्तो सोच्दाखेरि चाहिँ। सो I really, होइन, मैले चाहिँ कुनै पनि स्टुडेन्टलाई गाइड गर्दाखेरि चाहिँ एज अ त्यो सिचुएसनमा रहेर म सोध्छु क्या। लाइक डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछन् स्टुडेन्टहरू, होइन? एउटा हाई क्लासबाट पनि छ, मिडल क्लासबाट पनि छ, होइन, त्योभन्दा पनि एउटा लो क्लासमा पनि एउटा छन्। हाम्रो नेपालको स्थिति हेर्ने हो भने डेभलपिङ कन्ट्री हो नि त, एभ्रिथिङ is not finest भन्ने कुराले हो क्या। सबैले चाहिँ अपर्च्युनिटीहरू सिक गर्ने हिसाबले नै जान्छ।
That's really inspiring. आफू ग्रो हुँदै गर्दाखेरि अरूलाई पनि ग्रो गर्न हेल्प गर्ने। अनि अहिले करेन्ट सिनारियो अनुसार प्राय स्टुडेन्टहरूमा चाहिँ why do you think abroad studies has become so popular?
अब यस्तो छ, यो कुरामा चाहिँ स्टुडेन्टमै भर पर्छ होइन। अब पपुलारिटी हिसाबले हो, अब फर्स्ट प्रायोरिटीमा हेर्ने हो भने मैले यत्रो लङ इयर जर्नीको कुरामा हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री नै टार्गेट गर्छ। त्यसको पनि मेन रिजन चाहिँ भन्नुहुन्छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन एउटा स्कुलिङ भएको हुन्छ होइन, अब हाम्रो त नेसनल ल्याङ्ग्वेज भनौँ, हामी मदर टङ भनौँ होइन, हामी नेपाली एउटा जस छन्द हाम्रोमा चाहिँ मदर टङमा छ। र त्यसमा चाहिँ एउटा नयाँ ल्याङ्ग्वेज थपिनु भनेको त्यो एकदमै लर्निङ गर्दै जाने हो नि त। नेटिभ जस्तो कहिले पनि त्यो हुन्छ नि, गाह्रो छ क्या त्यसलाई म्याच गर्न केही हिसाबले। सो एउटा चाहिँ इजिनेसको हिसाबले हेर्ने हो भने चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री चुज गर्दाखेरि चाहिँ एउटा उनीहरूलाई सजिलो पनि हुन्छ होइन, आफूलाई कम्प्याटेबल गर्नलाई आफूलाई कम्फर्टेबल पनि हुन्छ होइन। सो एज अ मेरो हिसाबले चाहिँ हेर्नु भने इङ्ग्लिस स्पिकिङ कन्ट्री चाहिँ एउटा फर्स्ट प्रायोरिटी डेस्टिनेसनमा आउँछ होइन। त्यसमा युएसए, क्यानाडा, अस्ट्रेलिया होइन, यस्ता कन्ट्रीहरू चाहिँ फर्स्ट प्रायोरिटीमै आउँछन् क्या। त्यसपछि चाहिँ हेर्नेमा चाहिँ जो चाहिँ अलिकति त्यसमा फन्डिङका कुराहरू पनि आउँछन् होइन। अब ल्याङ्ग्वेज मात्र सजिलो छ भनेर जान्छ भन्ने छैन, त्यस पनि कुरा छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फन्डिङ पनि हेर्छ कि आफ्नो एबिलिटीहरू के कस्ता छ होइन, आफ्नो फ्यामिलीले कतिसम्म सपोर्ट गर्न सक्छ, त्यो कुरालाई पनि हेरेर चाहिँ स्टुडेन्टहरूले चुज गर्छन् कि। त्यसपछि जस्तै युरोपहरूमा पनि चुज गर्छन् होइन। अब स्कलरसिपहरू टार्गेट गर्दाखेरि पनि जर्मनी जस्ता कन्ट्रीहरू होइन। सो पपुलरको हिसाबले त्यसरी चाहिँ क्याटेगोराइज चाहिँ गर्न सकिन्छ।
तपाईँले फन्डिङको कुरा गर्नुभयो, अब प्रायः जस्तो स्टुडेन्टहरू फन्डिङमै जान खोज्छ भनेर भन्नुभयो। त्यस्तोको लागि स्कलरसिपहरूको लागि कसरी अप्लाई गर्ने, के गर्ने, त्योहरूको बारेमा पनि भनिदिनुहोस्।
ओके, राइट। अब यो कुरामा कस्तो हुन्छ, अब स्कलरसिप भन्ने कुरा चाहिँ हामीले चाहिँ कस्तो सोच्नु पर्छ भन्दाखेरि होइन, कसरी ग्र्याब गर्नु भन्दा पनि स्टुडेन्ट have to know कि स्कलरसिपको लागि चाहिँ आफू पनि त्यही अनुसारको एबिलिटी चाहिँ डेभलप चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ है। त्यो अनुसारको आफ्नो मेरिट बेस्ड जुन एउटा एकाडेमिक हुन्छ होइन, त्यसमा पनि अब obviously we are going to abroad nation होइन, त्यसमा अब इङ्ग्लिस स्पिकिङ कन्ट्री गइरहेछौँ होइन, आफूलाई कम्प्याटेबल हुन उनीहरूले पनि सर्टेन इङ्ग्लिस टेस्टहरू राखेको हुन्छ होइन, आइएल्स हुन्छ, पिटिई हुन्छ होइन, डुओलिङ्गो हुन्छ, टोफेल हुन्छ। त यो ल्याङ्ग्वेजहरू पनि यसको पनि स्कोरहरू हुन्छ होइन। अब यो सँगसँगै के हुन्छ भने कुनै कन्ट्रीहरूले कस्तो हुन्छ भन्दाखेरि उनीहरूले इक्जाम मोडल पनि लिन्छ होइन। सो अब हामीले एनालाइज गर्दाखेरि कसरी गर्नुपर्छ भन्दाखेरि अब स्टुडेन्टको आफ्नो एबिलिटी पनि हुन्छ होइन। It doesn't mean कि सबै स्टुडेन्टले 100%ै फुल्ली फन्डेड स्कलरसिप नै पाउँछ भन्ने चाहिँ हुँदैन नि त। त्यसो यो कुरामा चाहिँ अब स्टुडेन्टमै डिपेन्ड हुन्छ कि उसले चाहिँ स्कलरसिप कतिसम्म चाहिँ पाउन सक्छ भन्ने कुरा, यसलाई लिएर चाहिँ आफूले त्यही अनुसारले मिहिनेत गर्दै जाने होइन। अब यसमा अब एउटा कुरा के हुन्छ भन्दाखेरि एकाडेमिक, अब if you're planning अब्रोडको कुरामा छ भने होइन, र आफ्नो फ्यामिली ब्याकग्राउन्ड, आफ्नो फाइनेन्सियलका कुराहरू अलिकति विक जस्तो छ भने चाहिँ यो पार्टमा चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा हुन्छ नि काउन्सिलरको गाइड अगाडि नै लिएर के के रिक्वायरमेन्टहरू छ होइन, त्यसलाई टार्गेट गरेर गर्दा चाहिँ बेटर हो मेरो हिसाबले चाहिँ। अब फुल्ली फन्डेड यतिकै पनि पाउन गाह्रो छ, किनभने नेपालबाट मात्र दिने त होइन होला पक्कै पनि होइन। बाहिरको कन्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ, ओभरअल कन्ट्रीबाट कुनै डेस्टिनेसनमा म्याक्सिमम् स्टुडेन्ट एप्लाई गर्ने हो नि त, त्यसमा पनि छनौट प्रक्रिया हो नि त। त्यसमा पनि जो हाई एचिभर स्टुडेन्ट्सहरू हुन्छ होइन, उनीहरूले पाउने स्कलरसिप बढी हुन्छ होइन। अब त्यसमा पनि त्यही भएर मैले चाहिँ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टहरू अब एकाडेमिक भन्ने कुरा त अब स्टुडेन्टमै भर पर्छ होइन, तर पनि त्यसमा चाहिँ सकभर स्टुडेन्ट have to maintain जुन एउटा जिपिए हुन्छ नि, त्यो चाहिँ एकदमै म्याटर चाहिँ गर्छ एज अ मेरिट बेस्ड स्कलरसिपको लागि होइन। इन्टरनेसनलको एउटा चाहिँ बेनिफिट के छ भन्दाखेरि they automatic grant scholarship, त्यसको लागि छुट्टै उनीहरूले त्यो एनालाइसिस राखेको हुँदैन, त्यसमा चाहिँ उनीहरूले डिफ्रेन्ट क्राइटेरियामा चाहिँ गरेको हुन्छ होइन। अब फुल्ली फन्डेडको लागि चाहिँ मेरिट बेसमा होइन, अर्को इङ्ग्लिस प्रोफिसियन्सी रिजल्ट्सहरू, अब जस्तै युएसएहरूमा स्याट एक्जामिनेसनहरू एकदमै त्यो चलिराखेकै कुराहरू होइन, त्यसमा पनि मिनिमम 1600को रेसियो होइन, त्यो त्यतिसम्मको लेभलमा भयो भने त अटोमेटिक you will get होइन फुल्ली फन्डेड स्कलरसिप्स अल्सो होइन। सो you have यो स्कलरसिपको कुरामा चाहिँ अब स्टुडेन्ट्सहरू अहिले आउँदाखेरि कस्तो हुन्छ, सर मलाई चाहिँ स्कलरसिप फुल्ली चाहियो है, but they don't want to त्यो लेभलको चाहिँ एउटा आफूले चाहिँ एउटा मिहिनेत गर्न चाहिँ खोज्दैन क्या। सो it's not easy क्या, it's for you होइन। यो कुरालाई चाहिँ ध्यान दियो भने चाहिँ I think scholarship definitely they will get.
आफूले पनि प्रिपेयर गर्नु पर्यो। अनि स्कलरसिपको कुरा गर्दै गर्दा अब्रोड स्टडिज, अब्रोड सेटलमेन्टको लागि अब बच्चाहरूलाई फाइनेन्सियल म्यानेजमेन्ट पनि एकदमै जरुरी हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ कसरी म्यानेज गर्न सक्छन्, कसरी के गर्न सक्छन्, त्यसको बारेमा पनि।
ओके, अब अब्रोड स्टडी चिप क्याटेगोरीमा त पर्दैन पक्कै पनि। सो हाई एक्सपेन्सिभ होइन, because you are leaving country and going to stay and settle there होइन। अब डिफ्रेन्ट कन्ट्रीको पर्सपेक्टिभमा चाहिँ अब फन्डिङको कुराहरू होइन डिफ्रेन्ट छ क्या होइन। अब यो कुरामा जस्तै यसले चाहिँ फन्डिङको कुरामा चाहिँ जुन अघि कुरा गर्नुभयो नि स्कलरसिपको कुराहरू, त्यो स्कलरसिपको कुराहरू पनि जोडिन्छ क्या। How much scholarship you get होइन, त्यसमा पनि डिपेन्ड हुन्छ कि तपाईँको फन्डिङ चाहिँ कतिको रिक्वायरमेन्ट हुन्छ भन्ने कुराहरू होइन। अब कन्ट्री अब अस्ट्रेलिया चाहिँ जान्छु, जसरी पनि जान्छु होइन, बट बिसाइड that होइन, त्यो कुराहरूमा चाहिँ बट फ्यामिलीको कन्डिसन्सहरू होइन, आफूले एउटा इन्कम क्यापेबिलिटीहरू होइन, त्यतिको चाहिँ एउटा आफूले फन्ड गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू यसले पनि म्याटर गर्छ क्या। अब सिनारी भनेर अस्ट्रेलियाको लागि पनि हेर्ने हो भने होइन, मिनिमम पनि स्टार्टिङ रेन्ज त तपाईँको 25 लाक्सदेखि नै सुरु हुन्छ क्या, एनपिआरको कुरा गर्दा मैले है। किनभने त्यो पनि किन चाहिन्छ भन्दाखेरि होइन, अब हामीले भन्नु त भन्छ है यत्रो फन्डिङ दिन्छ, यो गर्छ त्यो गर्छ भन्ने कुरा, no, that's not the thing. अब इमिग्रेसनहरू सबैले हेर्दाखेरि पनि त्यही अनुसारले सोध्छ नि त। अब यसमा चाहिँ कस्तो भन्दा स्टुडेन्ट एटलिस्ट एउटा त नयाँ ठाउँ गइरहेछ, त्यसले बस्नु पनि छ, आफूलाई म्यानेज पनि गर्नु छ होइन। अब साइड साइड आफ्नो कलेज फीहरू पनि गर्नुपर्ने छ होइन। त यो सिम्पल कुरा होइन नि त। त यो कुराहरूमा चाहिँ गर्दाखेरि चाहिँ जे होस् एउटा फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू पनि एज अ गार्जियनले पनि बुझ्नुपर्ने हुन्छ, स्टुडेन्टले पनि बुझ्नुपर्छ। एब्रोड जानुभन्दा अगाडिका कुराहरू you have to be mentally prepare कि मेरो फन्डिङ कतिसम्म लाग्छ होइन। त्यसको लागि अब एजुकेसन लोनहरूको पनि पार्टहरू हुन्छ होइन, त्यसको इन्स्टलमेन्टहरू प्यारेन्ट्सहरूले तिर्न सक्नुहुन्छ सक्नुहुन्न होइन, त्यो कुराहरू पनि छ नि त होइन। त्यसो फन्डिङ म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रोल गर्छ र अहिलेको इमिग्रेसनको कुराहरूमा चाहिँ एकदमै टाइट सिचुएसनमा गइरहेको छ कि। अब यसमा चाहिँ अब एउटा कुरा चाहिँ के एड गरिदिन्छ भन्दाखेरि पहिलाको सिनारी फरक थियो, किनभने एब्रोड जाने स्टुडेन्ट एकदमै कमै थियो क्या, किनभने त्यति पपुलर पनि भएको थिएन नि त। तर अहिले करेन्ट सिनारीमा के छ भन्दाखेरि म्याक्सिमम् सिनारी इङ्ग्लिस कन्ट्रीहरूमा चाहिँ होइन हेभी नम्बरमा चाहिँ स्टुडेन्टहरूले एप्लाई गरे नि त। यो सिनारीमा हेर्दाखेरि इमिग्रेसनलाई आफ्नो कन्ट्रीलाई पनि हेर्नु छ फेरि होइन। त्यसलाई हेर्नको लागि तिनीहरूले भिजा सिचुएसनमा पनि त्यही अनुसारले टाइट गर्दै जान्छ पोलिसीहरू। यो कुरामा अब यसलाई टाइट गर्ने सिचुएसनमा पनि इमिग्रेसनले हेर्छ त रियलमै स्टुडेन्ट क्यापेबल छ कि छैन फन्डिङको वेबाट क्या होइन। अब हाम्रो नेपालमा कस्तो छ भने अहिले पनि क्यास टु क्यास ट्रान्जेक्सनहरू गर्छन् क्या होइन। अब त्यसलाई चाहिँ एज अ एभिडेन्सको रूपमा माग्दाखेरि चाहिँ that's not available, त्यो त छैन नि त। अनि तपाईँले पनि यो कुराहरू त गेस गर्नु आफ्नै सोच्नु त घरमै गर्दाखेरि चाहिँ घर भाडामा दिँदाखेरि पनि होइन, या स्यालेरीहरू पनि दिँदाखेरि ल यसपालि क्यासै दियो नि भन्ने कुरा त्यो त एउटा भनाइमा मात्र सीमित भयो नि त। अब त्यसलाई एज अ प्रुफको रूपमा सबमिट गर्नुहुन्छ भने एउटा भिजा पर्पज पनि सक्सेस होस् भन्ने हिसाबले होइन। अब फन्डिङ मात्र लागेर भएन नि त। अब मानव by chance what if visa refuse भयो भने यो कुराहरू आउँछ होइन, यो कुरा पनि सोच्नु पर्ने। त रिफ्युज हुँदाखेरिको जुन एउटा फन्डिङको जुन लस हुन्छ नि आफ्नो फ्यामिलीले स्टुडेन्टले त्यसलाई चाहिँ बियर गर्न सक्छ कि सक्दैन होइन, यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। इन केस अफ अस्ट्रेलिया गर्ने हो भने त्यसमा 6 to 7 लाक्सको लस हुन्छ, त्यो चाहिँ आफ्नो प्यारेन्ट्सले बियर गर्न सक्छ कि सक्दैन भन्ने कुरा यो पनि सोच्नु पर्यो। फेरि रिफन्ड आउन पनि टाइम लाग्दिन्छ क्या। त्यो जुन कलेज फीहरू तिरेको हुन्छ, बल्ल बल्ल एउटा एरेन्ज गरेको हुन्छ, त्यसमा पनि अब रिफन्ड आउन नै 1 month 2 month 3 months लाग्दियो भने त एउटा त इन्ट्रेस्ट त्यतिकै तिर्न गाह्रो छ है। त्यसमा पनि के छ भने लस पनि छुट्टै छ। भनिसकेपछि माइन्डमा त्यो पनि एउटा चाहिँ फ्यामिलीले चाहिँ सोचिराख्नु पर्ने अवस्था चाहिँ हुन्छ। त्यो हिसाबले अनि बल्ल कन्ट्री सिलेक्सन एउटा त मेरिट बेस्ड आफ्नो इन्ट्रेस्ट होइन, कोर्स कुन पढ्ने, आफूले फ्युचरमा के बन्नु छ होइन, यो कुरा सबैलाई एनालाइज गरेर चाहिँ होइन यो कुरामा चाहिँ एउटा एक्सपेन्सेस एउटा फन्डिङ क्यालकुलेसन गर्न चाहिँ एकदमै नै जरुरी नै लाग्छ।
हजुर, अनि अहिले नेपालको करेन्ट कन्डिसनमा बाध्यताले मात्र नभइकन मेरो साथी गइरहेछ म पनि जान्छु जसरी पनि जान्छन् मान्छेहरूले, तपाईँको आफ्नो पर्सपेक्टिभमा why this has become a trend, like a trend?
Yes, definitely तपाईँले भनेको कुरा मलाई पनि सेम सिनारीमै लाग्छ होइन। त्यो यो कुरामा चाहिँ के जोड्छु भन्दाखेरि चाहिँ ट्रेन्ड भन्दाखेरि पनि अब अहिले जुन एउटा कुरा राख्नुभयो नि तपाईँले होइन कि why student चाहिँ अब्रोडतिर अलिक बढी फोकस भयो होइन, नेपालको सिनारीमा चाहिँ किन एडजस्टमेन्ट गर्न सकिरहेको छैन होइन। त स्टुडेन्ट्स are अहिलेको जुन जेनेरेसन आउँदैछ they are pretty हुन्छ नि लाइक क्लियर क्या, माइन्डसेट एकदमै क्लियर कन्डिसनमा छ कि के कुरामा छ भन्दाखेरि अब आफूलाई पनि स्टेबल हुनु छ, होइन? म्याक्सिमम् स्टुडेन्टको पर्सपेक्सन कस्तो हुन्छ भन्दाखेरि आएको छु, होइन, I'm doing bachelors, I'm doing masters, होइन, त्यो टाइमसम्म पनि एउटा मिनिमम जुन वेज हुन्छ नि, है, त्यो एउटा सीमित छ क्या, होइन? यो कुराहरूमा चाहिँ म्याटर चाहिँ गर्छ क्या। अब नेपालको केसमा एउटा मिनिमम वेज त छ, बट लिभिङको लागि सबै कुरा मेन्टेन गर्नको लागि एकदमै गाह्रो नै छ। तर इन्टरनेसनली हेर्नु हो भने तिनीहरूको पोलिसी अनुसार नै सबै कुरा गरेको छ नि त। They have given, होइन, कुनै कन्ट्रीले तपाईँको 20 आवर्स पर विक, होइन, लिगली एउटा स्टुडेन्टलाई राइट्स दिएको छ वर्क गर्नको लागि, होइन, so they can manage their livelihood, होइन, स्टडीको लागि एउटा आफ्नो अनुसारको एउटा ग्रो गर्ने चाहिँ एउटा अपर्च्युनिटी, होइन, त्यहाँ चाहिँ छ क्या त। सो एज अ मेरो हिसाबले हेर्ने भने चाहिँ यो कुराहरूले चाहिँ एकदमै म्याटर नै गर्छ बाहिर जाने कुराहरूमा चाहिँ। एन्ड आफूले चाहिँ मेरो पर्सनल पर्सपेक्टिभ हेर्ने भने चाहिँ unless you leave your home, होइन, आफ्नो घर नछोडेसम्म you are not going to achieve anything क्या। You have to know, होइन, करेन्ट इन्भाइरोमेन्ट कस्तो छ, करेन्ट सिनारियो कस्तो छ, होइन, how the world is being transform, होइन, यो कुराहरूलाई आफूलाई एनालाइजमेन्ट गर्न, आफू कुन अवस्थामा छु भन्ने कुरा चाहिँ बुझ्नको लागि भए पनि you must have in a lifetime एकचोटि चाहिँ बाहिरको चाहिँ अपर्च्युनिटी चाहिँ ग्राब चाहिँ गर्नु चाहिँ राम्रो। Not for permanently settle हुने हिसाबले होइन कि return back to home country also perspective राखेर नेपालमा आएर पनि भोलिको दिनमा त छ नि त। अहिले गभर्मेन्ट पनि स्टेबलाइज कन्डिसनमा आइसकेको छ, होइन, यिनीहरूको पनि प्लान छ अनि धेरै कुराहरू IT sector होस् या सबै सेक्टरमा डेभलपिङ फेजमा छ नि त। त अभियसली विदिन 5 टु 6 इयर्समा एउटा फेजमा त गइसक्छ नि त। त यो कुराहरूमा छ, होइन? अब यही आफ्नो पर्सपेक्टिभ कुराहरूमा गर्दाखेरि पनि ठ्याक्कै म सानो कुरा जोड्ने। लास्ट टाइम मैले भेट्दाखेरि चाहिँ कस्तो कन्डिसन भेटेको थिएँ भन्दाखेरि एउटा ब्याङ्क सेक्टरमै इन्भल्भ भएर एउटा हाई पोजिसनमै काम गरिरहेको आउनु भएको थियो कि। त आउँदाखेरि चाहिँ उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा कुरा राख्नुभयो कि सर, म चाहिँ अब नेपालबाट पुगिसक्यो भन्ने हिसाबले भनेको। त आफूले यसो एनालाइज गर्दाखेरि कुन अवस्थामा छ भन्ने कुरा चाहिँ सोच्नु पर्ने बाध्य नै हुन्छ क्या मान्छे, होइन, एउटा कुन लेभलमा गइरहेको मान्छे। अब के हुन्छ भने अहिलेसम्म किन जोडिरहेको छ भन्दाखेरि अहिले जुन टेक फिल्डहरू सबैतिर पनि एसोसिएट भइरहेको छ, होइन, यस्ता एआईहरू आइसकेको छ। त ब्याङ्किङ सेक्टरमा पनि एउटा कुरा के छ भने पहिला टेलरिङ सिस्टम बढी हुन्थ्यो नि त। त त्यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको समयमा फिनटेक एकदमै हाई प्रायोरिटीमा छ नि त, होइन? अब के छ, जो मान्छे अलरेडी त्यो फिल्डमा गरिसकेको छ, होइन, अब त्यसलाई त फेरि स्विच गर्नु पऱ्यो नि त। स्विच गर्दाखेरि अब नेपालको कन्टेक्समा कस्तो छ भन्दाखेरि अब त्यो नयाँ फिल्डमा गयो भने you will start, होइन, you have to start from the beginning क्या। बिगिनिङ जुन एउटा वेज छ नि, स्यालेरी वेज, त्यो चाहिँ फेरि बिगिनिङबाट नै स्टार्ट गर्नुपर्ने अवस्था आउँछ क्या, होइन? र त्यो कुरा चाहिँ त्यो अलरेडी सबै कुरा इक्विप छ नि त, उसँग स्किल छ, टाइम छ, उसले एक्सपिरियन्स छ, ग्राब गर्न सक्छ नि। तर के छ भन्दाखेरि स्टार्ट गर्दाखेरि होइन, हामी त यति नै दिन्छौँ भनिदिन्छ कि। सो त्यसले गर्दाखेरि त्यसको प्रोफेसनलिजम, त्यसको आफ्नो एउटा हुन्छ नि त मान्छेको त म यो गर्छु भन्ने हुन्छ नि त, त्यो पनि मरिसक्छ। त सो I think एउटा यो रिजन पनिहरू छन् जो नेपालको एउटा इकोनोमी छ त्यो एकदमै विक कन्डिसनमा पनि छ। त सो यो कुरामा हेर्ने हो भने चाहिँ एउटा लङ टर्ममा चाहिँ हेर्दाखेरि चाहिँ जस जाने, ग्राब गर्ने, सबै कुरा लिने, आउने है, त्यस्तो कुराहरू छ।
म पनि स्टुडेन्ट फेजमै गइरहेको भएर मलाई पनि स्टुडेन्ट पर्सपेक्टिभबाट यो कुराहरू जान्न मन थियो। आज हजुरसँग बसेर यस्तो भ्यालुएबल इन्साइट्सहरू इन्लाइटन हुनु पायो। Thank you for such informative and valuable time. Thank you.
Surely, Miss Pragana. And if you want, we'll help you on that, on your journey too.
Obviously, sure. Thank you.
So Thank you for your time.